यहीँ बसेर जनै बनाउने, टपरीहरू बनाउने यस्ता सानातिना कामहरू गर्नुहोस्। हामी त्यसको लागि कच्चा पदार्थहरूदेखि लिएर त्यसको बजार व्यवस्थापन र त्यसको उचित मूल्यमा खरिद गर्ने जिम्मा पनि पालिकाले हामीले लिनेछौँ। विशेष गरी मैले यहाँ ट्रस्ट निर्माण गरेर अगाडि बढ्नुभयो भने कम्तीमा हाम्रा बुबा आमाहरूलाई धार्मिक कार्यक्रम महाभारत रामायणहरू हेर्नको लागि स्क्रिनवाला टेलिभिजन पालिकाको तर्फबाट म यहाँ राखिदिनेछु। सँगसँगै तपाईँहरूलाई भजन कीर्तनका सामग्रीहरू र हामीले यहाँ व्यवस्थापन समितिको सँग समन्वय गरेर मासिक रूपमा एकमुष्ट चिया खाजाको लागि केही बजेट पनि पालिकाको तर्फबाट नियमित रूपमा व्यवस्थापन गरिदिनेछु। किन भन्दा गाउँमा अहिले जो छ हामीले त्यसैको सेवा गर्ने हो। युवाहरू खाडीतिर हुनुहुन्छ। गाउँमा हुने भनेको मैले भन्ने गरेको छु टिथलेस, दाँत उम्रन लागेको बच्चा र दाँत झर्न लागेको बुवा आमाहरू मात्रै हुनुहुन्छ। हामीले उहाँहरूकै सेवा गर्ने हो। भजन कीर्तनका सामग्रीहरू, मठ मन्दिरहरू र यसरी दिवा स्याहार केन्द्रका कामहरू हामीले गरिन्छ। अघि भर्खरै हामीले चाहिँ 5 दिने दाँतको शिविर सम्पन्न गर्यौँ चिलाउनी बासमा। आदरणीय अङ्कलको नेतृत्वमा हामीले मङ्सिरमा पुसमा हामीले यहाँ बृहत शिविर सम्पन्न गरेका थियौँ। हामीलाई लाग्छ यहाँका बुबा आमाहरू, वृद्ध बुवा आमाहरू उपचारको लागि इमर्जेन्सी पर्दा त हिँड्न परोस्, नियमित चेक जाँचको लागि बाहिर जान नपरोस् भन्ने अभिप्रायले बुबा आमाहरूलाई केन्द्रित गरेर हामीले विभिन्न शिविरहरू सञ्चालन गरेका छौँ। यसै गरी यो ब्रह्माण्ड सङ्ग्रहालयलाई सम्पन्न गरेर सञ्चालन गर्नको लागि यो ब्रह्माण्ड सङ्ग्रहालयलाई दिनपर्छ भनेर मेरो 97 वर्षको बुवासँग सल्लाह गरेर सङ्ग्रहालयमा उपलब्ध गराउने सामग्री समेत मैले जम्मा गरेर राखेको छु। यो सङ्ग्रहालयले आह्वान गर्दाका दिन मैले ल्याएर हस्तान्तरण गरिदिनेछु। आज भजन कीर्तन गर्ने, नाच्ने गाउने दिन हो। यहाँहरूसँग रमाउने, नाच्ने गाउने, हामी जति बाँचिन्छ बाँचिन्जेल रमाएर बाँच्ने हो। कसैको नराम्रो सोच्ने होइन, कसैलाई नराम्रो गर्ने होइन, जति सकिन्छ सबैलाई राम्रै गर्ने हो। राजनीति आस्था भनेको क्षणिक विषय हो। हामी आफ्ना आफ्ना निर्वाचन चिन्ह लिएर चुनावका बेलामा गए पनि अब हामी सबैका साझा हौँ। सबै बुबा आमाहरूलाई, सबै धर्म संस्कृतिहरूलाई रक्षा गर्दै अगाडि बढ्ने हाम्रो दायित्व हो। त्यो दायित्व आँधीखोला गाउँपालिका परिवारले पालना गर्दै अगाडि बढेको छ। यहाँहरूलाई मैले एउटा कुरा सुसूचित गराउन नि चाहन्छु, यहाँहरूको महत्त्वपूर्ण जिम्मेवारी रहन सक्छ। माजु भन्ज्याङ पार्कमा हामीले केही संरचनाहरू निर्माण गरेका छौँ। त्यहाँ किचन, भान्सा घर निर्माण भइसकेपछि चिया खाजाको लागि रेगुलर एउटा व्यावसायिक रूपमा अगाडि बढ्छ। अर्को वर्ष यो बाटो पिच सम्पन्न भइसकेपछि हामीले कम्तीमा थुरको डाँडा र गोरुचुलीलाई केन्द्रित गरेर एउटा अश्वमेध यज्ञ गर्नुपर्छ भनेर सुरुवात गरेका छौँ। यसको मुख्य दायित्व विशेष गरी पञ्चमूलवासी सबैभन्दा नजिक पर्नुहुन्छ, तपाईँहरूको मुख्य दायित्व रहन्छ। तपाईँहरूसँग भेला गर्छौँ।